फोलिक एसिडको बारेमा स्वास्थ्य आमा समूहमा छलफल गर्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो दुइटै दम्पति र श्रीमान श्रीमतीले बच्चा जन्माउने बनाएपछि, प्लान बनाएपछि त्यो 3 महिना अगाडि चाहिँ यो फोलिक एसिड औषधि खाने भनेर सल्लाह दिन्छु आमाहरूलाई।
त्यसपछि
त्यसपछि अब बच्चा जन्माउने प्लान भएपछि अब आमा र श्रीमान श्रीमतीले दुइटै खाइसकेपछि आफ्नो दम्पति दुइटैको अब बच्चा बस्ने भयो। अब गर्भवती रहने भयो आमा। अनि त्यसपछि अब आइरन चक्की खाने अनि टिटी खोप लगाउने।
फोलिक एसिडको बारेमा चाहिँ आधा ठिक छ, दम्पतिले खाने भन्ने ठिक छ, तर गर्भवती भइसकेपछि 3 महिना अझै आमाले खाने।
फोलिक एसिड अगाडि 3 महिना खान नआयो, उस खानु हो।
गर्भ बच्चा प्लान गर्दा पहिले, गर्भ धारण गर्दाखेरि पहिले दुईटै दम्पतिले खाने हो।
पहिले 3 महिना खाने। श्रीमान श्रीमती, त्यसपछि आमा गर्भवती आमाले पनि 3 महिना खाने।
गर्भ धारण भइसकेपछि थप 3 महिना चाहिँ आमाले खाने हो र 3 महिनापछि मात्रै आइरन क्याल्सियम खाने हो है त। यो के को लागि खाइन्छ? फोलिक एसिड के को लागि खुवाउनु
त्यो चाहिँ अब शरीरका अङ्गहरू मजबुत हुने भए, परिपक्व हुने भए, आमा दुइटै बुवा र उसको अनि राम्रो शरीरमा सबै अङ्गहरूको उत्पत्ति हुने भयो, सबै अङ्गहरूको राम्रो विकास हुने भयो। अनि पछि त्यो खाइसकेपछि अनि बुवा र आमा स्वस्थ हुने भए। अनि त्यसबाट चाहिँ राम्रो बच्चा जन्मने, अब वृद्धि विकास है।
फोलिक एसिड खाएपछि शिशुहरूमा देखिने होइन जन्मजात विकृतिहरू, टाउको नभएको अथवा स्पाइनल बाइफिडाहरू अथवा टाउकोमा यत्रो ठुलो
रोग कम गाँडो डल्ला डुल्ली हुने अनि बाङ्गो टिङ्गो खोप्रे कर्चे हुने तिन चाहिँ नहुने भए त्यो खाइसकेपछि अङ्गभङ्ग नहुने हो त्यो खायो।
एउटा गर्भवती आमाले गर्भावस्थामा गर्ने स्वास्थ्य व्यवहारको बारेमा भन्नुहोस्।
के के गर्ने स्वास्थ्य सम्बन्धी भए गर्भवती अवस्थामा स्वास्थ्य सम्बन्धी गर्भवती आमाले गर्भ रहने बित्तिकै चाहिँ चेकअप गराउने, त्यसपछि टिटी खोप लगाउने, जुकाको औषधि खाने, पहिलो बच्चा भएपछि दुईवटा लगाउने टिटी खोप, एउटा भएपछि एउटा लगाउने, अनि जुकाको औषधि पनि खाने, अनि रगत जाँच गर्ने, एचआइभी छ कि के छ भनेर त्यो रगत जाँच गर्ने। त्यो सबै गरिसकेपछि 3 महिना पुरा भएपछि अनि त्यो कार्ड बनाउने, आइरन चक्की खाने र क्लोरो दुईवटा औषधि खाने गर्भवती आमाले। अनि त्यो टाइम टाइममा सिस्टरको सल्लाह अनुसार, स्वयंसेविकाको सल्लाह सबैको सिकेको कुरो टाइम टाइममा चाहिँ जाँच गर्ने। अनि गर्भवती अब उसले 4 पटक छ, अनि आज चाहिँ 8 पटक जाँच गर्ने, महिना पछि पनि गर्छन् उसले 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा।
कतिपटक जाँच गर्ने?
अनि खस्दा खस्दा जाने।
गर्भावस्थामा खतराका लक्षणहरू के के हुन्छ?
गर्भावस्थामा खतराका लक्षणहरू भन्नाले अब धेरै साह्रै टाउको दुख्नु, तल्लो पेट दुख्नु, अब धेरै तल्लो पेट पनि दुख्छ। अनि गर्भावस्थामा कहिलेकाहीँ रगत पनि बग्न सक्छ, त्यो हुनु, अनि हात खुट्टा बौडिन जस्ता हाने, अठेङ्ग्रा हाने, अनि सुजन कसैका गर्भावस्थामा ओसान्छन्। यी चाहिँ खतराका लक्षणहरू। सामान्य ओसाएका त होइन, अब कसैका त म बेर त्यो पनि। अनि खासमा तल्लो पेट दुख्नु, साह्रै टाउको दुख्नु, अलग्गै कहिलेकाहीँ खुन बग्नु, यी कुराहरू चाहिँ गर्भवती अवस्थामा खतराका लक्षणहरू एउटा पनि देखिएपछि अब हात अब हुने बेलामा हामी हात खुट्टा आउनु।
गर्भावस्थामा देखिने खतराको लक्षणहरू टाउको धेरै दुख्नु, सहन नसक्ने गरी आँखा चाहिँ धमिरो धमिरो दुईटा दुईटा मान्छे जस्तो देख्नु, अथवा आमा चाहिँ एकदम काँपेर ज्वरो आउनु अथवा बेहोस हुनु, सुस्त बेहोस हुनु है, अनि योनिबाट चाहिँ रगत बग्नु, अनि हात खुट्टा चाहिँ के हुनु, सुन्निनु चाहिँ के हो खतराका लक्षण है त। त्यस्तो भए एउटा कुनै लक्षण देखिए स्वास्थ्य संस्थामा जानु पर्दछ। अनि इडिटी कसरी निकाल्नु पर्दछ?
इडिटी चाहिँ महिनावारी भएको दिनदेखि 9 महिनासम्म गर्ने, ठ्याक्कै 9 महिना पुरा गर्ने। आजको 6 गते भयो भनेपछि पल्लो महिनाको 6 गते 1 महिना हुने भयो। त्यसै गरी 9 महिनासम्म त्यो गर्ने। त्यसमा चाहिँ 7 दिन थपेर चाहिँ त्यो
9 महिना 7 दिन थप्ने, एलएमपीमा 9 महिना 7 दिन थप्ने।
7 दिनमा 7 दिन।
सुत्केरी घर भेट कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाले पनि कति कति दिनमा जानुपर्छ?
घर भेटमा 3 दिन 7 दिन र 14 दिनभित्र जानुपर्छ। अनि अब 42 दिनमा पनि भेट्नुपर्छ। 3 दिन उसो 24 घन्टाभित्र पनि हुन्छ। ऊ जम्मै 4 पटक हुन्छ। उसो अब 24 घन्टाभित्र अब आमा उहाँ स्वयंसेविका उहाँ सुत्केरी हुँदाखेरि उहाँ आउनु पऱ्यो एउटा। अनि 3 दिनमा 7 दिनदेखि 14 दिनको पिरियडमा त्यो लास्ट चाहिँ 42 दिन।
जाने गर्नुभएछ त?
कसै कसैको जान्छु, कसैको फोनबाट पनि भन्छु। अब 42 दिनको 3 दिन 7 दिनमा अब जानु जान्छु। अब 42 दिनमा अब खोजेपछि र खोप केन्द्रमा सोध्ने, अनि फोनबाट पनि खोज्ने नपरेको खण्डमा
42 दिनमा चाहिँ गाउँघर क्लिनिक अथवा खोप केन्द्रमा भेट्ने है त। 42 दिनमा चाहिँ परिवार नियोजनको लागि हो, खोप क्लिनिक अथवा गाउँघर क्लिनिक जता हुन्छ त्यही चाहिँ गर्नुपर्छ है त।
त्यही अब यस्तो यो गर्ने भनेर सल्लाह दिनलाई हो।
बच्चालाई पूर्ण खोप कहिले गरिन्छ?
15 महिना पुरा भएर
नियमित खोप सेवा मार्फत सरसफाइ प्रवर्धन कार्यक्रम सञ्चालन हुन्छ। त्यसमा 6वटा स्वस्थकर व्यवहारहरूको बारेमा छलफल पर्छ। अब भन्नुहोस् ती स्वस्थकर व्यवहार के के हुन्? यति बेला फोन बन्द गर त के हो?
पहिलो चाहिँ 6 महिना, एक चाहिँ 6 महिनासम्म आमाको दुध मात्र खुवाउने एक स्वस्थकर। अनि एउटा चाहिँ सफा र स्वच्छ खाना खुवाउने दोस्रोमा। तेस्रोमा साबुन पानीले मिची मिची हात धुने। चौथोमा दुध र पानी उमालेर राम्रोसँग खाने। पाँचौँमा यो चर्पीमा नै दिशा गर्ने र बच्चाको दिशा पनि चर्पीमा फाल्ने। छैटौँमा चाहिँ 15 महिनासम्म खोप चाहिँ सम्पूर्ण लगाउने।
बच्चामा देखिने खतराका लक्षणहरू के के हुन्?
ज्वरो आउने, एकदम शीताङ्ग हुने, त्यो पनि खतराको लक्षण हो। खाना पटक्कै खाना नखाने, खाना मनै नगर्ने,
नवशिशुमा देखिने खतराका लक्षण भनेको चाहिँ खाएको सबै उल्टी गर्ने, एउटा खाना नखाने, सुस्त वा बेहोस हुने।
बेहोस
अनि त्यही पछाडि चाहिँ बच्चाको चाहिँ 1 मिनटमा 60 प्रति मिनटभन्दा बढी सास दर होइन फेर्ने अथवा कडा कोखा हान्ने त्यो पनि खतराको लक्षण हो। बच्चा एकदम धेरै चिसो हुनु खतराको लक्षण हो भने बच्चा एकदमै ज्वरो आएर अररो भएर काम्नु पनि के हो?
खतरा।
खतराको लक्षण हो। भने बच्चाको नाइटोमा चाहिँ पिप बग्नु अथवा नाइटो वरिपरि रातो हुनु अथवा छालासम्म पुग्नुले के हो?
18 दिनभित्रको
खतराको लक्षण हो। भने शरीरमा बिमिरा आउनु, 10 भन्दा बढी बिमिरा आउनु सानो सानो, त्यो पनि खतराको लक्षण हो। भने एक बिमिरा ठुलो पिप भरिएको आउनु पनि के हो? एक वा एकभन्दा बढी पनि खतराको लक्षण हो है त।
खतराको
एमयुएसयु छनौट गर्दा कुन पाखुरामा लिइन्छ? पाखुराको नाप लिँदा कुन पाखुरामा लिइन्छ? मक टेपले पाखुराको नाप लिँदा चाहिँ कुन पाखुरामा लिइन्छ?
कुन भाषामा लिन्छ? बायाँ।
त्यो लिने तरिका के हो?
त्यो लिने चाहिँ यसो यहाँ हड्डीदेखि यहाँ यसो यसो हात गऱ्यो, हड्डीदेखि यहाँ धागो यहाँ गऱ्यो, अनि त्यसलाई डबल गरेर यहाँनिर पुग्छ। अनि यहाँ यो रेजो लगायो, त्यो मग त्यो भित्र हालेर ठ्याक्क अङ्गहरू देखिन्छ। अनि त्यसमा त्यो चाहिँ कोही अब 14मा 12मा त्यो उसको लम्बाइअनुसार हो।
बालभिटा खुवाउने तरिका
बालभिटा 6 महिना पुरा भएदेखि खुवाउने। पहिलो चरणको 6 महिना पुरा भएदेखि 12 महिनासम्म, 2 महिना खुवाउने, 4 महिना ग्याप गर्ने, 2 महिना 4 महिना ग्याप गर्ने।
कति चरणमा खुवाइन्छ?
चरण 3 चरणमा खुवाइन्छ। 6 महिनादेखि 12 महिनासम्म, 12देखि 17, 17देखि चाहिँ 18 भित्र। अब
आमा समूहको महत्त्व के हो?
आमा समूहको महत्त्व चाहिँ अब आमा र बच्चालाई पनि अनि आमा समूहको महत्त्व आमाहरूलाई र बच्चाहरूलाई विभिन्न कुराहरूको जानकारी हुन्छ, थाहा पाएको हुन्छ झाडापखाला सम्बन्धी, विभिन्न रोग सम्बन्धी। अब कभै कुनैको बारेमा कभै कुनैको बारेमा चाहिँ छलफल हुन्छ अनि विभिन्न कुराहरू सिकिने, त्यहीबाट कुनै पनि सब कुराहरू सिक्ने, खोप लगाउने, गर्भधारण गर्ने, हरिया खाना खाने, हरेक बार खाना खान चाहने, यस्ता कुराहरू विभिन्न कुराहरू सिक्ने र हामीले सिकाउने गर्छौँ।
हेलो।
त्यसैले चाहिँ आमा समूहको महत्त्व नै हो, सम्पूर्ण कुराहरू सिकिन्छ।
अँ, बल्ल आएछ न। कहाँ पुगे?
5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र झुलाको औषधि कहिले कहिले खुवाइन्छ?
ए हे, ल ल, म आएँ।
कार्तिक र वैशाखमा खुवाइन्छ।
कति कति गते?
कार्तिकको 6 र 7 गते, वैशाखको 2-3।
ठिक्क उल्टा गरे।
किशोरी आइरन कसरी खुवाइन्छ?
किशोरी आइरन चाहिँ 3 महिना खुवाउने, श्रावणदेखि हो पहिलो चरण, श्रावण भदौ असोजसम्म खुवाउने। अब कार्तिक मङ्सिर 3 महिना ग्याप गर्ने, आठ माघ फागुन खुवाउने, अनि फागुन चैत्र ग्याप, 3 महिना ग्याप गर्ने, 3 महिना खुवाउने। अनि एकचोटि 13 खुवाउँछ एक उमेरमा, अनि पुरै वर्षभरि चाहिँ 26 वटा।
तपाईँले काम गरिरहँदा नयाँ कुनै अनुभव गरेको अथवा तपाईँको भोगाइहरू केही छ?
के काम गरेको जस्तो?
तपाईँले काम गरिरहँदाखेरि त कार्यक्षेत्रभित्र नयाँ कुनै भोगाइ अथवा नयाँ केही अनुभव गरेको, नयाँ कुरा जानेको, सिकेको केही छ?
अब यहाँ अब स्वास्थ्यमा भएका सबै अब सिकि नै रहने भए अहिले चाहिँ आज नयाँ यो क्षेत्रमा काम गर्दाखेरि त्यो चाहिँ त्यो सिकेँ, त्यो फोलिक एसिड भन्ने नि त्यो चाहिँ आज नै नयाँ सिकेँ मैले। एकदम मात्र श्रीमती श्रीमानले 3 महिना अगाडि खाने र बच्चा रहेको 3 महिना हुन्जेलसम्म त्यो औषधि खाने भन्ने त्यो चाहिँ अहिले चाहिँ नयाँ सिकेँ। अरू चाहिँ अब लगभग अब सिकेकै थिएँ। अब बिचबिचमा आइरहन्छ, कभै फिस्टुलाको बारेमा, कभै कसोको बारेमा, अब बिचबिचमा नयाँ कुराहरू सिकिन।
भोगाइहरू पनि छ? समस्या?
समस्या त होइन र होइन, आमाहरू बोलाउने, आमाहरू त्यो के कुनै काम गर्न पनि नआउने भए कसै आउने, तँलाई कसै सहज गर्दै, कोही सहज गर्दा गर्दा नआइदिएन, कभै काम भन्ना, कभै के भन्ना, आफू चारो उसले गर्दाले खाए। अब एक नासको अप्ठ्यारो हुन्छ, आज एउटालाई सिकायो त भोलि अर्को आउँदैन, त्यस्ता भोगाइहरू आइरहन आउँछ।
तपाईँ यो क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँ महिला स्वास्थ्य स्वयंसेविका भएकोमा पछुतो परेको वा हीनता बोध भएको वा कसैले गराएको केही छ त्यस्तो अनुभव? तपाईँ महिला स्वयंसेविका भइरहँदाखेरि तपाईँले यो चाहिँ पछुतो परेको अथवा तपाईँले हीनता बोध गरेको छ तपाईँ महिला स्वास्थ्य स्वयंसेविका भएकै कारणले?
पछि के समस्या पऱ्यो कि यसो के गरे हौ भन्ने तसो त केही थिएन अहिलेसम्म त, केही छैन
पछुतो परेको, हजुर, हीनता बोध भएको पनि छैन।
तसो यसो यसो गरेँ भने अब म केही पनि गराएको अहिलेसम्म राम्रो छ। तसो त अब मैले केही गरेँ हौ भन्ने पछुतो चाहिँ परेको छैन। ठिकै छ, सेवा नै धर्म हो, अब सेवा गरि नै रहेका छौँ, तसो केही हुँदैन अहिलेसम्म।
तपाईँले लगाएको तपाईँको ड्रेसप्रति चाहिँ के धारणा छ?
यो चाहिँ हाम्रो चाहिँ हामी चाहिँ एउटा नेपाल सरकारका मान्छे हौँ, नेपाल सरकारका हुन् भन्ने चिनिने, हामी पनि यो ड्रेस लगाएर यिनी सरकारी मान्छे हुन् भनेर चिन्ने चाहिँ त्यही लाग्छ मलाई। त्यो ड्रेस लगाउने त्यही त हो नि, सरकारी काम आफ्नो स्वास्थ्यको सम्बन्धी त्यो चाहिँ चिनो भयो।
तपाईँ आम जनता र स्वास्थ्य संस्थाबीच पुलको रूपमा काम गर्नुहुन्छ। यो गरिरहँदा सम्बन्धित स्वास्थ्य कर्मीलाई तपाईँले कतिको सहयोग गर्नुहुन्छ वा बौद्धिक स्तर वृद्धि गर्न वा स्वास्थ्य कर्मीले गर्ने तपाईँप्रतिको व्यवहार राम्रो छ?
गएछ। अब हामी दुनियाँमा काम गरिरहेका छौँ, अब हामीले जाने नजाने कुराहरू सोधेर स्वास्थ्य कर्मी पनि सहयोग गरेकै छ, सहयोग गरिदिन्छ। यस्तो यस्तो भयो, यसलाई के गर्ने, यसलाई कसरी सहयोग गर्ने, अब खोजेको हामीले नजानेको कुराहरू अब स्वास्थ्य कर्मी पनि अब सहयोग गरिदिने, बताइदिने।
उहाँले गर्ने तपाईँप्रतिको व्यवहार सही छ?
सही छ।
चित्त बुझ्दो छ या छैन, केही सुधार्नु पर्ने छ?
छ नआएपछि अब हामीले भनेको कुराहरू उनले स्वास्थ्यकर्मी भन्ने कुराहरू हामीले मान्ने, हामीले भनेको कुरा स्वास्थ्यकर्मीले पनि मान्ने, ठिकै भइरहेको छ। त्यस्तो चित्त दुख्ने कुरा केही भइरहेको छैन।
परिवार नियोजनका साधनको महत्त्व बारेमा भन्दै छोटोमा परिवार नियोजनका साधनको बारेमा पनि भनिदिनुहोस्।
परिवार नियोजन सबैको बारेमा थाहा पायो कि
त्यसको महत्त्व के छ, पहिला महत्त्व भनिदिनुहोस्, त्यसको साधनको बारेमा छोटो छोटो रूपमा भनिदिनुहोस्।
परिवार नियोजनको महत्त्व चाहिँ अब एकदमै छ। किन भन्दाखेरि अब धेरै बच्चाहरू परिवार नियोजनतिर नगयो भने धेरै बच्चा जन्माएपछि त्यो पाल्नु पोस्नु सकिँदैन। तर सीमित त्यो परिवार नियोजनका साधनहरू प्रयोग गरेर हामीले आफूले पाल्न भ्याए जति, आफ्नो चाहे जतिका सन्तान जन्माएपछि त्यो पढाइ उढाइ सबैतिर राम्रो हुन्छ। त्यो महत्त्वपूर्णै कुरो हो परिवार नियोजन भनेको। तिनका साधनहरू चाहिँ अब दुईवटा थायी र अस्थायी छन्, दुईवटा छन्, एउटा थायी एउटा अस्थायी। अब थायी गऱ्यो भनेपछि जिन्दगीभरि ढुक्क भइन्छ। अस्थायी चाहिँ अब कोही अब एक दिन एकछिनको लागि पनि प्रयोग गर्ने छन् होइन, डिपो भयो बढिया, त्यो कन्डम भयो। अनि त्यसपछि पिल्स चाहिँ, पिल्स र कन्डम चाहिँ दिनभरि प्रयोग गरिराखेको हुन्छ परिवार नियोजन त्यो गर्ने बेला। अनि 3 महिना चाहिँ डिपोले 3 महिना एक दिन लगाएपछि 3 महिना पुरा हुन्जेलसम्म ढुक्क भइन्छ डिपोले। अनि इम्प्लान्ट भन्ने एउटा पाखुरामा राख्ने, 5 वर्षसम्म एकचोटि हालेपछि 5 वर्षसम्म ढुक्क भइन्छ। अनि 10 वर्ष, 10 वर्ष 12 वर्ष भन्छन्, अब 10-12 वर्षको एउटा हुन्छ पाठेघरमा हाल्ने, त्यो हाले पनि 12 वर्षसम्म त्यसले चाहिँ ढुक्क हुन्छ। अब डिपो त्यो कन्डम डिपो गर्दा पिल्स डिपो पिल्स कन्डम भन्दा पनि अब तिनमा हर्मोनहरू धेरै हुन्छन् र अनि पिल्स त्यो इम्प्लान्ट र कपडे राख्दा सबभन्दा राम्रो सहज हुन्छ।
जन्म दर्ता, मृत्यु दर्ता र विवाह दर्ता जस्ता घटनाहरू कति दिनभित्र चाहिँ गरिसक्नुपर्छ?
कति दिन?
ल, धन्यवाद है त, राम्रो गर्नुभएको छ। एउटा कुरा है त, म एकचोटि होइन, दुःख नमान्नु होला। तपाईँको लाउनु भएको गहना छ, त्यो असाध्यै राम्रो छ, तर अरू स्वयंसेविकाहरू सबैले गहना लगाएको छैन होइन। तपाईँले राम्रो भएर अरूलाई पनि हिंसाबोध हुनसक्छ, मेरो बुबाले बनाइदिएन अथवा मेरो मसँग छैन भनेर हिंसाबोध हुनसक्छ। तपाईँलाई ड्रेसमा सुहाउने गरी अलिक कम चाहिँ लगाउनु होला है।
ल ल, ठिक छ, thank you. ल ल।